थियो त के अरे?
हाम्रो हेडक्वार्टरभित्रै चियापान दामी पारा। हेलो, ल दाइलाई बधाई छ, कङ्ग्रेचुलेसन छ। यहाँको इरानीको चाहिँ ओनर हुन्छ उहाँ चाहिँ। ओ फाइनल लुक्स यस्तो आइसकेको छ। अब चाहिँ तेल सेल हालेर ट्याक्क यस्तो देखाएको छ अब अन्धकारमा। खातबारी नगरपालिकाको भवन उद्घाटनको लागि चाहिँ यस्तो यस्तो काम हुँदैछ अब यहाँ। ल गाइजहरू, यो माइक साइक पनि लिइसकेको छ हाम्रो पसलबाट चाहिँ यहाँ। अक्षय सर आइसक्नु भएको छ।
म त सुतिरहेको थिएँ, फोन चाहिँ उठ्दैन।
हेलो सर, नमस्कार है त। ल हाम्रो अक्षय सर वान पिस डिजाइन हुँदैछ कि योपालि चाहिँ। अब यो पनि निकालिदिने हो। अनि स्टिकर टालेपछि त ओहो के छ भन्दा चाहिँ यस्तो चिज छ यहाँ चाहिँ होइन। बाइकमा आज हाल्नुपर्छ। अनि हाम्रो thank you Nishu भाइलाई चाहिँ
धेरै स्वागत छ, आउनु होला, भिजिट गर्नलाई, चिया खानु होला।
आउनु होला। एकदम चिया चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, आइटमको दामी छ। So hello and namaste everyone, welcome back to Sahil New TV. You guys are fine? अनि म पनि हल्का ठिक ठिकै हुँदैछु अहिले चाहिँ, सन्चै छ भनौँ। यहाँ सुशील सर चाहिँ पार्किङमा जानुभएको छ, यहाँ आएपछि म देखाइहाल्छु, टेन्सन छैन। अनि हाम्रो चाहिँ यहाँ हल्का बाग बजारमा चाहिँ सानो काम छ, अनि त्यही त हो, हाम्रो सुशील सरलाई देखाउँछु म चट्टपारामा। हेलो हेलो सुशील सर, के छ के छ? Welcome back to हाम्रो च्यानलमा।
दाइ
चट्ट हाम्रो चाहिँ हल्का काम साम छ होइन।
त्यो सामान छ
ल विवाह के भन्छ, बिहेको कार्ड सार्डहरू छाप्ने ठाउँ रहेछ नि त यहाँ त होइन।
यहाँ
ल कसै सुशील सरको बिहे हुन आँटेको छ, ल बधाई छ भनेर अगाडि हल्का हाल्नुपर्छ जस्तो छ। त्यही हो, यहाँ हल्का कामसाम हाम्रो सक्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ आज टक्क माइक साइक पनि किन्न जानुपर्ने छ।
लेख्ने काम
अहिले चाहिँ एकछिन न्यु रोडतिर पनि जान्छौँ होला, पहिला यहाँको काम सकाउँ अनि टक्क गोप्रोको माइक लागि माइक किन्नुपर्ने हुन्छ आज चाहिँ। अनि के के हुन्छ म देखाइहाल्छु। ल हाम्रो केलाई छाप्नुपर्ने हो, के के हो, ल ल यसको काम सक्नुपर्ने हुन्छ आज चाहिँ।
यो 2.4 चाहिँ लम्बाइ, 2.4 फुट, चौडाइ 2 फुट।
चट्ट सही सही। सो हामी चाहिँ यतापट्टि चाहिँ आउनुपर्ने रहेछ।
यता
म त कहाँ आज फर्स्टचोटि आएको नि यतातिर, यता चाहिँ रहेछ। ल साथीहरू, कसैलाई बिएससिएको लागि ट्र्याकटुक यस्तो बनाउनु मन छ भने चाहिँ आउनु सक्नुहुन्छ यतातिर।
आज 15 गते है। तामा, यो तामै त हो नि होइन?
यस्तो यस्तो पो बनाउनु पर्ने। आमा डेन्जर रहेछ, के को हो डरै हुँदो रहेछ त यार।
यही त हो नि होइन? बनाउने भनेको यसकै त हुन्छ नि होइन?
हेट।
के नामको दाइ हुनु?
सो हाम्रो चाहिँ यहाँ
रवि दाइ
भवन उद्घाटन के अरे, भवन उद्घाटनको लागि चाहिँ यो खातबारी नगरपालिकाको भवन उद्घाटनको लागि चाहिँ यस्तो यस्तो काम हुँदैछ।
हातबारी नगरपालिकाको
अब यहाँ कसरी हुन्छ म देखाउँछु।
माथि है, प्रशासनिक भवन, प्रशासनिक भवन।
अझै माथि त्यो तामाकोवाला म लास्टै महँगो पर्दो रहेछ यार, तर ताम्रापत्र हो नाम। त्यसको अब लगभग कति 13-14 हजार पर्छ भन्ने हुन्छ यहाँ। लास्टै महँगो रहेछ नि त्यहाँ। ओहो, यहाँ त नि माउन त डेन्जर रहेछ नि त।
बिहेको कार्ड
त्यो टाइपिङ गराउन चाहिँ अब यहाँ यस्तो भिड रहेछ क्या अब।
प्रवीण दाई को हुनुहुन्छ?
समस्या।
प्रवीण दाई तपाईँ हो? तपाईँलाई भेट्नु।
सो साथीहरू, अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ पनि खाजा खाने बेला भएछ, एकछिन टाइमै लाग्ने भयो। त्यसैले चाहिँ हामी हाम्रो पहिला अब माइक साइक किन्ने काम सक्छौँ, त्यसपछि चाहिँ आउनुपर्ने हुन्छ फेरि। अब यहाँ एकछिन टाइम लाग्ने भयो, त्यही छ यस्तो माहौल दामी पारामा। सो साथीहरू, हामी चाहिँ अब एकलट न्यु रोडतिर लाग्नुपर्ने हुन्छ हाम्रो हल्का फेरि सपिङको लागि होइन, माइक साइक किन्नुपर्ने हुन्छ। त्यही हो, यहाँ अब पार्किङ चाहिँ यस्तो ठाउँमा छ हाम्रो। चट्ट राइडर यता हुनुहुन्छ आज सुशील सर, अब लाग्नुपर्छ है त। ल सो न्यु रोडतिरको अब जाम साम देख्न सक्नुहुन्छ यहाँ चाहिँ डेन्जर छ जाम चाहिँ, फेरि गाह्रो छ अरे होइन, प्याक छ पुरै होइन, गाह्रो। हजुर हुन्छ हुन्छ। ल गाइजहरू, यो माइक साइक पनि लिइसकेको छ हाम्रो पसलबाट चाहिँ यहाँ।
त्यही हो, अब यो चेक गर्न चाहिँ मिलेन, अब घर गएर चेक गर्नुपर्ने हुन्छ टक्क। हाम्रो दिदीलाई धन्यवाद है त, मैले नि यस्तो भ्लग सग बनाउँछु अनि त्यही भएर चाहियो नि त्यही पनि होइन। केही भयो भने म आउँछु नि फेरि। हस्, धन्यवाद धन्यवाद दिदी। त्यही हो, अब बाइक साहबको काम सकियो। चट्टपारामा हामी चाहिँ आइसकेको छौँ। पुलिस चौकी के हो यो? सिटी पुलिस भएको ठाउँमा आइसक्यौँ हामी चाहिँ। हामी अब हाम्रो अघि एकजना असै साहब हुनुहुन्छ, उहाँलाई भेटाउँछौँ है त गाइजहरू। अब असै साहबलाई भेट्नु ऊ आइसक्नु भयो जस्तो लाग्यो। भ्लगमा आज के ड्रेसमा हुन्न क्या? यता यता आज आउट ड्रेसमा हो क्या हो सर?
दबङ अफिसर।
ल सही हो, ल उहाँ नि आइसक्नुभयो, यसो भेटघाट गरौँ सानो। त्यही त हो, आजको अब यस्तै भइरहेछ। खिच्न दिन्छ कि होइन यहाँ?
दिँदैन।
हो र?
के हुन्छ भिडियो बनाउँदा?
हाम्रो असै सर आइसक्नु भएको छ।
म त सुतिरहेको थिएँ।
हेलो सर, नमस्कार है त। ल हाम्रो असै सर,
भन्ज्याङ उठ्दैन।
यहाँको यो डिजाइन चाहिँ दामी लाग्यो मलाई यार, यहीँको रहेछ जेस चट्टापारामा।
के अरे भएछ होइन?
चट्ट चिया सिया आइसकेको छ आज चाहिँ हाम्रो हेडक्वार्टरभित्रै चियापान दामी पारामा।
जिन्सीमा थियो त के अरे?
सो गाइस त्यही त हो, हल्का चिया सिया खायो, एकछिन बस्यो होइन, भेटघाट भयो हाम्रो सरसँग पनि। उहाँको चाहिँ आज अफ ड्युटीमा हुनुहुन्छ। त्यही त हो, यहाँ रमाइलो छ रहेछ ठाउँ। आज फर्स्ट टाइम छिरेमा पनि है रमाइलो लागिरहेछ यता। त्यही त हो, अब चाहिँ हाम्रो फेरि कामतिर लाग्नुपर्ने हुन्छ एकछिन बागबजारमा। त्यही हो, पार्किङ यता छ है, चट्ट पारामा अब निस्किनुपर्छ। सो अब भेटघाट सानो काम सकिसकेको छ हाम्रो भेटघाट कार्यक्रम।
भेटघाट पनि
त्यही अब निस्किनुपर्छ हामी। सरलाई ल खुसी लाग्यो सरसँग भेटेर, धेरै पछि होइन, धेरै पछि भेट भयो नि हामी होइन।
ल एकदम एकदम मलाई पनि खुसी खुसी लाग्यो त्यहाँ।
ल त्यही हो, अब लाग्नुपर्छ।
यसो फुर्सद मिलेपछि यतातिर आउँदा हुन्छ है। चिया खान निस्किने हो।
चट्ट पारामा लाग्दिउँ अब चाहिँ।
एटिएम फन पार्क छ।
सो फाइनल्ली अब चाहिँ हाम्रो पालो आइसकेको छ यहाँ, चट्ट लगाएर आउँदैछ हाम्रो दाइलाई। सो गाइज फाइनल्ली हाम्रो यहाँको काम सकियो बागबजारतिरको। अब चाहिँ हाम्रो नम्बर प्लेटको लागि यसो त्यहाँको काममा जानुपर्छ। अब चाहिँ नम्बरै गायब भइसक्यो त हेर्नु। त्यही हो, यता यहाँ छ दादाको बाइक। अगाडि पनि एउटा स्टिकर हालिदिनुपर्छ क्या यहाँ, यो उकाएर। यो अगाडिको ठिक छ, पछाडिको चाहिँ जस्तो छ क्या। यस्तो छ नम्बर प्लेट हालत पनि फेर्नै पर्ने भइसकेको छ गाह्रो चट्ट पारामा। सो गाइज फाइनल्ली हामी कहाँ आइसकेको छौँ भन्दाखेरि चाहिँ अब नम्बर प्लेट बनाउने ठाउँमा आएको छौँ। अलि अगाडि हो, कहाँ हो यार, अझै अगाडि हो। ल उताबाट जानुपर्छ नि त यार, हामी त उताबाट आइसक्यो। हाल्नु हाल्नु उतैबाट अब उता बाटो अलिक परतिर छ नि त, म त यहाँ होला भनेर। सो आज नम्बर प्लेटदेखि लिएर अब टेल सेल पनि हाल्नुपर्छ, टेल पनि झोलामा छ, अहिले देखाउँछु म, केही छैन। यो नम्बर प्लेट चाहिँ हालौँ पहिला। यहाँ उहाँ माथि हो क्या? ए यहाँ यहाँ ओम श्रीमा।
कुनमा अरे?
ल उहाँ अगाडि रोक्नु न यहाँ, अझै अगाडि यता।
एबिसीमा?
सो अब नम्बर प्लेट हाल्ने ठाउँ आइसकेको छ हाम्रो ओम श्री आर्टमा। नम्बर प्लेट चाहिँ यस्तो छ है जस्तो। ल यो पनि भाँचिछ नि त, नम्बर प्लेटको हालत यस्तो छ, अब चेन्ज गर्नुपर्छ यसलाई पनि आज। सो अब यहाँ तरकारी सरकारी पनि केलाउँदै हुनुहुन्छ होइन। सर कस्तो छ त आजको?
आँखामा के पर पर
धुलो धुवाले होला।
किरा पर।
सो गाइज हामीले चाहिँ टक्क नम्बर प्लेटको यहाँ अब कस्तो डिजाइनहरू ट्याकटुक दिइसक्यौँ होइन। अब भरे अब हेर्नुपर्छ एकैचोटि 6 बजीतिर।
वान पिस डिजाइन हो।
वान पिस डिजाइन हुँदैछ क्या योपालि चाहिँ। अब यो पनि निकालिदिने हो, अनि स्टिकर टालेपछि त ओहो। ल लाग्दिउँ अब चाहिँ हामी ग्यारेजतिर जानुपर्छ एकछिन। आज यो टेलको नि एकदम मर्मत हुन्छ आज।
ए रिटेक रिटेक भएन भने सो गाई चाहिँ आएन भन्छ नि।
हान्नु न हान्नु भइसक्यो।
यसरी नै भएन। 1 2 3 भन्छ। ए भगेर त्यसरी नै गइ पो आएर चाहिँ
सो गाइज अब चाहिँ हाम्रो झोलामा के खजाना छ म देखाउँदैछु होइन। टक्क यहाँ चाहिँ सामग्रीहरू छ एकदम, के छ भन्दा चाहिँ यस्तो चिज छ यहाँ चाहिँ होइन। अब बाइकमा आज हाल्नुपर्छ। अनि हाम्रो thank you Nishu भाइलाई चाहिँ, निसु भाइको बाइकको हो यो चाहिँ खासमा चाहिँ। अनि उसले अर्को टेल हालेकोले चाहिँ हामी यो हाल्दैछौँ आज चाहिँ। अर्को पनि छ टेल हेर्नु, तर यसको डन्डी छैन।
म हाम्रो बनाउने मान्छे चाहिँ मलाई छोटु निचो गरौँ त्यसरी दाँत पो देखाएर यता
के हो र
यस्तो हाँसौँ न।
हो।
A few moments later.
So guys, अब हाम्रो लुक्स यस्तो भइसकेको छ, किनकि यहाँको टेल निकालिसक्यौँ हामीले चाहिँ। अब यो हाल्नुपर्ने हुन्छ यसको सट्टामा।
फास्ट
त्यही त हो।
फास्ट।
अब चाहिँ कस्तो देखाएको छ बाइक, त्यत्तिकै त कडा देखिरहेको छ। सो गाइज, त्यही त हो, नम्बर प्लेट चाहिँ अब यस्तो छ। अनि यहाँको जोडजाड गरेर एक घन्टा लाएर चाहिँ हात सात कालो भइभरि यस्तो जुगाड भइसकेको छ। अब नम्बर प्लेट हाल्न जानुपर्ने हुन्छ साइकल लाएर है त। सो ट्याकटुक छ पनि बसिसकेको छ। अनि हामी पनि आइसकेको छौँ नम्बर प्लेट लिनलाई। त्यही त हो, अब यसलाई चाहिँ फाल्नुपर्छ, अब काम छैन। ल चट्ट पारामा अब नयाँ नम्बर प्लेट आइसकेको छ, पुरानोलाई बाई बाई। अनि हात चाहिँ ध्वस्त भइसक्यो यहाँ बाइक बनाउँदा बनाउँदा। ल टल्किहाल्यो नि अब नयाँ नम्बर प्लेट। फाइनल लुक्स यस्तो आइसकेको छ। अब चाहिँ तेल सेल हालेर ट्याक्क यस्तो देखाएको छ अब अन्धकारमा। चट्ट टायर पनि नयाँ हो साथीहरू, फेरि काटी पनि छिरिसक्यो त ल। सो गाइज, हामी अहिले कहाँ आइपुग्यौँ भन्दा चाहिँ आकाश धारा आइसक्यौँ। किन आएको भन्दाखेरि चाहिँ यहाँ हाम्रो एकजना दाईको चाहिँ आज क्याफे ओपनिङ छ। अनि ट्याक्क लाएर ल आइसक्यौँ हामी चाहिँ ठाउँमा। अब आइपुग्न लागिसक्यो ट्याक्क। पार्किङ राख्ने ठाउँै छैन त हौ आज यार। यहीँ हो इरानी चिया चाहिँ आज ओपनिङ छ ट्याक्क लाएर। चट्ट है त ल। चट्ट लाएर अब चाहिँ यहाँको माहौल यस्तो यस्तो छ। हेलो, ल दाइलाई बधाई छ, कङ्ग्रेचुलेसन चाहिँ। यहाँको इरानीको चाहिँ ओनर हुन्छ उहाँ चाहिँ। अनि हाम्रो दाइ welcome.
हो, आराम, एकदम आराम।
आरामै के भनिदिनु त भ्लगमा?
हाम्रो यो इरानी चिया कपनमा
इरानी चियाको आज चाहिँ ओपनिङ छ।
के चिया अरे?
आजबाट इरानी चिया कपनमा
बिरामी चिया अरे? ए इरानी।
इरानी चिया ल सुरुदेखि भन्नु।
आइदिनु होला।
दाइले भने जस्तो होका ल्याउँ हो क्या? होका आएको
सो हाम्रो लोकेसन कहाँ छ भनिदिनु नि त।
लोकेसन ठ्याक्कै यो कपन आकाशे धाराको यो ह्यान्डबल ग्राउन्डको अपोजिटमा, ठ्याक्कै अपोजिटमा छ।
ह्यान्डबलको अपोजिटमा ट्याक्क आउनु सक्नुहुन्छ तपाईँहरू। जोस भाइब्स रमाइलो छ आएर चिया सिया खानलाई चाहिँ।
एउटा यहाँ हुक्का बन्दैछ।
इरानी चिया हो, कस्तो कस्तो चिया नि खानुपर्छ अहिले। चिया आइसकेको छ अब चाहिँ।
खाउँ न, चिनी नहालेको छ, खाउँ न, चिनी नहाल खाऊँ न।
सादा हो यो? टेस्ट अर्कै छ यसमा है।
6 घन्टा दुध पकाएर ल्याइदिएको त्यही भएर पो ढिलो भएको।
6 घन्टा। आम्मामा।
हेलो, नमस्ते।
हेलो, भ्लगमा welcome छ। के छ यहाँको बारेमा भनिदिनु त हल्का इरानी चियाको भाइ।
नमस्ते, मेरो नाम जानकी गिरी, मेरो घर सिन्धुपाल्चोक मलेफी गाउँपालिका वडा नम्बर 5 मलेफी। यो चाहिँ हाम्रो इरानी चिया।
अनि यहाँको
अहिलेसम्म इरानी चियाको आउटलेट 11वटा थियो, 11वटा थियो, आज एउटा खोल्यो, 12वटा भयो।
इरानी चिया भर्खर भर्खर नयाँ खोले अब यो 12वटा भयो।
यो चाहिँ 12 आउटलेट हो इरानी चियाको। तपाईँहरूलाई एकदम धेरै स्वागत छ, आउनु होला भिजिट गर्नलाई, चिया खानु होला।
सही हो, सही हो। आउनु होला। एकदम। चिया चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, आइटमको दामी छ। त्यही हो। कस्तो छ त चिया दाइहरू ल भन्नु त?
एकदम बबाल छ चिया, इरानी चिया कपन आकाशे धारा ह्यान्डबल ग्राउन्ड अगाडि आइदिनु होला।
बबाल छ है। कति घन्टा बनाएर रे? ह्यान्डबल अपोजिट ठ्याक्कै होइन त?
5 घन्टा 6 घन्टा वेट
ह्यान्डबल ग्राउन्डको अपोजिट एकदम बबाल छ।
कति कति घन्टा राखेको रे यो दुधको बारेमा यसो भनिदिनु त।
गरेर चिया
यो दुधको बारेमा त अब उहाँबाट 2-3 घन्टा पकाएर ल्याएको भन्थ्यो, यहाँ आएपछि ग्यास बालेपछि निभाउन नपाइने भन्ने सिस्टम थियो। अब के म पनि अब यहाँको कस्टमर हो, अब त्यति थाहा भएन, तर चिया चाहिँ बबालै रहेछ है।
सिस्टम एकदम खतरा रहेछ यहाँ।
ल
ल सबैजना त्यही हो, आउनु होला हाम्रो दाइको होइन पसलमा चाहिँ ओपनिङ छ आज चाहिँ। अब त्यो दामी दामी चिया खानको लागि चाहिँ इरानीमा सम्झिनु होला।
चिया
यहाँ सबै खालको चिया छ, यो आइटम टन्नै छ ल, कडक कडकदेखि ल अन्ली चिया, चिया लभरहरूलाई चाहिँ
11 आइटमको चिया नै रहेछ। ओन्ली चिया चुरोट, ओन्ली चिया चुरोट हुक्का।
सही हो, सही ल। हुक्का सुक्का पनि चट्ट यस्तो पारामा देख्न सक्नुहुन्छ है, दामी। ओए के हो यो चाहिँ? नयाँ सिस्टम छ त यहाँ त अनि।
भाइ नयाँ हुनु पऱ्यो।
ओहो राम्रो त, दामी आइरहेको छ हुक्का त सब। यहाँ यस्तो यस्तो रहेछ, के हो
कुन फ्लेभर भन्नु?
कुन हो भन्नु त लु? ठिक छ ल, हुक्का पनि दामी छ ल यहाँ चाहिँ।
गाइस, त्यही त हो, अब चिया सिया खायो, एकदम दामी लाग्यो। ल, हाम्रो दाइलाई पनि फेरि पनि बधाई छ। ल, चिया। अब तपाईँहरू पनि आउनु होला हाम्रो दाइकोमा है त, इरानी चियामा। ल, माया छ दाइलाई है त। ल, त्यही त हो, अब यहाँको लोकेसन चाहिँ म कहाँ हो ठ्याक्कै देखाउँछु है। हाम्रो ह्यान्डबल अगाडिपट्टि छ, ठ्याक्कै ह्यान्डबल ग्राउन्ड अगाडि, त्यसको अपोजिटमा हाम्रो इरानी चिया। त्यही त हो, अब लाग्नुपर्छ घरतिर। ल ल See you bye.
ल, बाई बाई है।
So guys, अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? होप सबैलाई राम्रो लाग्यो होला होइन। आज के के भयो होइन सुशील सर? हो, एकदम आजको दिन अब कस्तो थियो यस्तै भयो हाम्रो चाहिँ। त्यही त अब अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब हान्नु होला, लाइक कमेन्ट सेयर सबै। त्यही हो, अब घरतिर लाग्दैछौँ। See you in next vlog guys, everyone, bye.